जी नेपाल HD television अब तपाईँ सँगसँगै।
मान्यज्यू नमस्कार।
नमस्कार,
जी नेपाल टेलिभिजनको जी संवाद कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
मान्यज्यू, अहिले नेपालमा सीमा विवाद, भारतीय अतिक्रमणको लिपुलेखका कुराहरू आइरहेका छन्। यस सम्बन्धी मान्यज्यूको के धारणा छ, आफ्नो धारणा राखिदिनुहोस् न।
हामीले लामो समयदेखि लिम्पियाधुरा, लिपुलेक लगायतको कालापानी क्षेत्रमा भारतीय अतिक्रमणलाई रोक्नुपर्छ, देशलाई एकताबद्ध गरेर उच्च स्तरको वार्ताबाट हाम्रा ऐतिहासिक तथ्य दस्तावेजहरू राखेर आफ्नो भूमिमा हाम्रो प्रशासनिक उपस्थिति हुनुपर्छ, त्यहाँबाट भारतीय सेना हट्नुपर्छ भन्दै आएका छौँ। संसदीय समितिहरूमा यस सम्बन्धमा निर्णय भएका छन्, तर यस सम्बन्धमा कुनै सार्थक काम हुन सकेन र अहिले भारतले सडक निर्माण गरेको कुरा हामीले थाहा पाएका छौँ।
हजुर मान्यज्यू।
अब नेपाल सरकारले गम्भीर रूपमा भारतसँग वार्ता गर्नुपर्छ, दृढतापूर्वक आफ्नो कुरा राख्नुपर्छ र नेपाली जनतालाई यसबारे के हुँदैछ त्यो जानकारी गराउनुपर्छ।
हजुर मान्यज्यू, विगतका लिपुलेखका विषयमा विगतमा भएका सुगौली सन्धि एवं विभिन्न सन्धिहरूमा पनि भएका सम्झौता अनुरूप पनि नेपालको पुरा नक्सा, आधिकारिक नक्सा सार्वजनिक हुन नसक्नुमा तपाईँलाई के लाग्छ मान्यज्यू, के हुन सक्छ, किन आधिकारिक नक्सा अहिलेसम्म नआएको होला यसरी?
मैले हाम्रो त्यो क्षेत्रका ऐतिहासिक दस्तावेजहरू, पहिले भएका सन्धि सम्झौताहरू, नेपाल र भारतको बिचमा पटक पटक भएका सहमतिहरूको अध्ययन गरेको छु।
हजुर
ती सम्पूर्ण कुरा र तथ्यहरूबाट त्यो क्षेत्र नेपालको अभिन्न अङ्ग भएको कुरा स्पष्ट हुन्छ। यति स्पष्ट हुँदाहुँदै पनि नेपाल सरकारको तर्फबाट नेपालले ती क्षेत्रहरूलाई समेटेर नक्सा प्रकाशित नगर्नु यो दुःखको कुरा हो।
हजुर मान्यज्यू।
संसदीय समितिहरूले, प्रतिनिधि सभा र राष्ट्रिय सभाका धेरै जस्तो मान्य सांसदहरूले नेपालको नक्सा जारी गरियोस् भनेर निरन्तर आवाज उठाइरहनु भएको छ। नागरिक समाज, सञ्चारकर्मी, देशभक्त नेपालीहरूले बारम्बार आवाज उठाइरहनु भएको छ। त्यत्रो आवाज उठाउँदाखेरि पनि नेपालको नक्सा ती क्षेत्रलाई समेटेर जारी गरेर हाम्रा विद्यालय, हाम्रा सरकारी कार्यालयहरू र अरू सार्वजनिक सम्पूर्ण नक्सा प्रयोग गर्ने संस्थाहरूमा नपठाइनु यो आपत्तिजनक छ।
हजुर
त्यसैले मैले बारम्बार नेपालको नक्सा तुरन्त प्रकाशित होस् भन्ने माग गरिरहेको छु। नेपाल सरकारले किन प्रकाशित नगरेको हो, यो कुरा मैले पनि बुझ्न सकेको छैन।
हजुर मान्यज्यू, अब पछिल्लो समय भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले पनि लिपुलेखमा निर्माण भएको समग्र 80 किलोमिटर सडक पूर्णतया भारतकै भनेर दावी पनि गरिरहेका छन्। फेरि नेपालमा कूटनीतिक पहल अनि त्रिकोण क्षेत्र सम्बन्धी वार्ताका कुराहरू पनि आइरहेका छन्। यो अन्यलतालाई नेपाली जनताले चाहिँ कसरी बुझ्ने मान्यज्यू?
त्यो भारतको दाबी अत्यन्त गलत हो।
हजुर
त्रिदेशीय बिन्दु लिपुलेक होइन, त्रिदेशीय बिन्दु लिम्पियाधुरा हो।
हजुर
लिपुलेकदेखि लिम्पियाधुरासम्मको 372 वर्ग किलोमिटर क्षेत्र नेपालको अभिन्न अङ्ग हो। चीन र भारतले लिपुलेकलाई एउटा बिन्दु मानेर त्यहाँबाट जुन व्यापार गर्ने भनेर केही समय अगाडि सम्झौता गरे, त्यो एकदमै गलत हो। नेपालको तर्फबाट तत्काल कूटनीतिक नोट पठाएर त्यसको विरोध गरिसकिएको छ। त्यसकारण अब नेपाल सरकारले त्यो क्षेत्रको बारेमा सर्वप्रथम भारतसँग वार्ता गर्नुपर्छ र त्यहाँबाट भारतीय सेना हट्नुपर्छ र चीनले लिपुलेकलाई किन त्यति बेला त्यो बिन्दु मान्यो तत्सम्बन्धमा चीनसँग छुट्टै वार्ता गर्नुपर्छ। यसमा ढिलो गर्नु हुँदैन। हामीले बारम्बार यो भनेका छौँ, यो कुरामा ध्यान दिनुपर्छ। कतिपय मान्छेले भन्छन् विगतमा गरिएन, त्यसकारण विगतको समस्या हो, अहिले मात्रै भन्ने भन्छन्। म स्मरण गराउन चाहन्छु, विगतका ती सरकारहरूले नगरेका हुनाले ती सरकार ढले, ती व्यवस्था ढल्यो र यो शान्ति प्रक्रिया आएदेखि सरकारहरू अस्थिर थिए, कुनै दलको बहुमत थिएन। त्यो वातावरणमा दृढतापूर्वक एउटा सरकार अघि बढ्ने वातावरण पनि कमजोर थियो। तर पनि त्यति बेला हामीले ती कुरालाई प्राथमिकताका साथ आफू छँदाखेरि उठाएका थियौँ। यद्यपि समयावधि छोटो थियो। त्यसकारण अहिले नेपाली जनताले झन्डै झन् 2/3 बहुमत दिएको छ। समग्र राष्ट्रले आफ्नो क्षेत्रको सुरक्षाको लागि समर्थन गरेका छन्। त्यसलाई शक्तिको रूपमा ग्रहण गरेर बुझेर नेपाल सरकार दृढतापूर्वक यस मामलामा अगाडि बढ्नुपर्छ।
मान्यज्यू, अहिले एउटा नेपालमा कोभिड-19को पनि सन्तास त्रास फैलिरहेको छ। यस्तो अवस्थामा समग्र टुरिज्म सेक्टर, पर्यटन व्यवसायहरू पनि ठप्प रहेको अवस्थामा उता भारतले एकतिर आफ्नो अतिक्रमण बढाउँदै गर्दा चाइनाले पनि 5G आफ्नो 5G network यसरी सगरमाथामा इस्टाब्लिस गरिरहेको छ, त्यहाँ चाहिँ लगाइरहेको छ र हाइट पनि मेजर गरिरहेको छ, उचाइ पनि नाप्ने क्रम उसको पनि कन्टिन्यू भइरहेको छ। यस सम्बन्धी के बुझ्नु भएको छ मान्यज्यू, के छ तपाईँको यसप्रति आफ्नो कुरा धारणा राखिदिनुहोस् न।
सगरमाथाको दक्षिणी मोहडा नेपालको हो भन्ने कुरा पहिले नै चीनले सम्झौता गरेर स्वीकार गरिसकेका छ हामीसँग।
हजुर
र यस्तो स्थितिमा सगरमाथाको यदि चुचुरोमा चीनबाट कुनै गतिविधि हुँदैछ भने त्यो त नेपाल सरकारले तुरन्त चासो राखेर चीनसँग कुराकानी गर्नु पर्यो।
हजुर
हामीले त्यतातर्फ ध्यान आकर्षित गराइरहेकै छौँ। र पर्यटन क्षेत्रको जुन तपाईँले कुरा गर्नुभयो, अब यो अहिले कोरोना महामारीबाट उत्पन्न जुन समस्या छ, यसबाट अझ भविष्यमा जुन हामीले गम्भीर रूपमा आर्थिक सङ्कट झेल्नु पर्ने खतरा हाम्रो अगाडि छ, यस सम्बन्धमा नेपाल सरकारले बृहत रूपमा सम्बन्धित विषयका ज्ञाताहरूसँग, विज्ञहरूसँग छलफल गरेर त्यसको लागि ठोस कार्ययोजना ल्याउनुपर्छ र भविष्यमा हामी अझ यो कोरोना सङ्क्रमणको कारणले उत्पन्न जनजीविका र आर्थिक क्षेत्रका चुनौतीहरू जटिल नबनाउन् भन्नेतर्फ समयमै ध्यान दिनुपर्छ।
हजुर मानिसज्यू, अब परराष्ट्र मन्त्रालयले पनि भारतीय राजदूतलाई विरोधका कूटनीतिक पत्र पनि सुम्पिनु भएको छ। यसलाई ठोस कदम मान्न सकिन्छ कि अरू पनि केही उपाय हुन सक्छन् मान्यज्यू?
कूटनीतिक दृष्टिकोणले भन्ने हो भने भारतीय राजदूतलाई यसरी मन्त्रालयमा बोलाएर कुरा सचिवजीले गर्नुपर्थ्यो र भारतीय राजदूतले त्यहाँ आफ्नो देशले प्रकाशित गरेको विज्ञप्ति वा प्रेस वक्तव्य ल्याएर बुझाउँदा त्यो प्रेस विज्ञप्ति होइन, मैले लिने होइन भनेर मन्त्रीजीले त्यसलाई अस्वीकार गरेर यस्ता विज्ञप्तिहरू हाम्रो मन्त्रालयमा यहाँले सामान्य रूपमा पठाइदिन सक्नुहुन्छ।
हजुर हजुर
अहिले म हाम्रो भूभाग तपाईँहरूले अनधिकृत रूपमा कब्जा गर्नुभएको हुनाले त्यसलाई छोड्नुहोस् र यो सन्देश भारत सरकारलाई दिनुहोस् भनेर तपाईँसँग कुरा गर्न खोजेको भन्नु पर्थ्यो। यद्यपि त्यो कुराकानी अझ सचिव स्तरमा भएदेखि राम्रो हुन्थ्यो, तर मन्त्रीजीले गर्नुभयो, त्यसमा पनि मेरो कुनै किन गर्नुभयो भन्ने धेरै ठुलो आपत्ति छैन।
हजुर।
अब यो त आफ्नो ठाउँमा अहिले कूटनीतिक नोट दिने कुरा भयो, तर यतिले पुग्दैन। हामीले भारतसँग उच्च स्तरमा वार्ता गर्नैपर्छ र आफ्ना तथ्य प्रमाणहरू सङ्कलन गरेर आफ्नो भूभागलाई फिर्ता ल्याउने कुरामा निरन्तर लागिरहनु पर्दछ र यस सम्बन्धमा कसैसँग कुनै ठुलो शक्ति छ भनेर दब्ने, झुक्ने र त्यसमा अलिकति हीनताबोध गर्ने कुरा कदापि कसैमा पनि हुँदैन।
मान्यज्यू, अब तपाईँ आफ्नै नेकपा पार्टीमाथि उठेर राष्ट्रिय स्वाधीनताको लागि यसरी लडिरहँदा एउटा पार्टीभित्रै यति फरक विचार किन होला मान्यज्यू?
होइन, मेरो फरक विचार होइन। देश कुनै पनि राजनीतिक दलभन्दा, कुनै पनि विचारभन्दा माथि हुन्छ।
हजुर
म राजनीतिक दल र पार्टीमा किन लागेँ त?
हजुर हजुर मान्यज्यू।
देशलाई बलियो बनाउन, जनतालाई समृद्ध बनाउन, स्वाभिमानी नेपाली हुँ भनेर विश्वमा चिनिन।
हजुर
पार्टी त माध्यम हो नि। त्यसकारण पार्टीले आफ्नो जन्मकालदेखि जुन नीति सिद्धान्त कार्यक्रम अगाडि सारेको छ राष्ट्रिय स्वाधीनता स्वतन्त्रताको लागि, जनताको समृद्धिको लागि, जनताको हकहितको लागि, ती कुराहरूमा अड्नु पर्यो। त्यहाँ कमजोरी भयो भने औँल्याउनु पर्यो। मैले त्यो दृष्टिकोणले यी कुराहरू उठाएको हो। यी कुरा उठाउनुमा मेरो कुनै व्यक्तिप्रति ईर्ष्या, द्वेष, डाहा, पूर्वाग्रह केही पनि छैन।
हजुर
एउटै कुरा छ, त्यो हो देशको हितप्रतिको समर्पण।
हजुर मान्यज्यू, अब यसरी नेपाली जमिनमा भारतीय सडक वर्षौँदेखि भारतीय सडक पनि निर्माण भइरहेको कुरा, जुन कुरा नेपाली जनतालाई अमान्य भएको छ, यस्तो परिवेश आउनुमा कहाँ कहाँ कसरी गल्ती भयो, कहाँबाट मिस्टेक भयो जस्तो लाग्छ मान्यज्यू तपाईँलाई?
त्यसका दुईटा कारण छन्। हाम्रो दक्षिणी छिमेकीले अन्तर्राष्ट्रिय कानुन, असल छिमेकीमा हुनुपर्ने नीति व्यवहार उल्लङ्घन गरेर मौका आयो भने मिचिहाल्ने, हस्तक्षेप गरिहाल्ने उसको प्रवृत्ति एउटा कारण हो।
हजुर
दोस्रो, हाम्रो देशमा विगतमा हुँदै आएको राजनीतिक अस्थिर वातावरण र सरकारहरूमा हुने छिटो फेरबदल र हाम्रो यहाँ राज्य र सरकार सञ्चालन गर्ने बागडोर लिएका प्रमुख व्यक्तिहरूले नेपाल राष्ट्रको सुरक्षालाई सबभन्दा सर्वोपरि माथि राखेर, सर्वोपरि राखेर काम गर्नुपर्नेमा अरू अरू कुराहरूमा अल्मलिने, अनेक प्रकारका सङ्कीर्ण स्वार्थहरूको घेरामा पर्ने, यो कारणले गर्दाखेरि हामीले हाम्रो सिमानाको जसरी व्यवस्थापन गर्नुपर्थ्यो, सुरक्षा गर्नुपर्थ्यो, हस्तक्षेपका सबै स्वरूपहरूलाई जसरी हामीले अस्वीकार गरेर आफ्नो देशको स्वाधीनता, आफ्नो आत्मनिर्णयको अधिकारको सुरक्षा गर्नुपर्थ्यो, त्यसमा कमी कमजोरीहरू देखिएका छन्।
मान्यज्यू, अब अन्तिममा हाल अब तपाईँ एउटा सत्ता पक्षको नेता, पूर्व मन्त्री पनि, हाल नेकपाभित्र या सरकारमा कसरी यो मुद्दालाई सुल्टाउने, कसरी मापन गर्ने, कुन प्राविधिक टोली केही बनाइएको छ कि त्यो बारेमा के मान्यज्यूले के खबर राख्नु भएको छ भने बताइदिनुहोस् न।
तपाईँले एउटा महत्त्वपूर्ण प्रश्न गर्नुभयो।
हजुर
राजनीतिक दलको तर्फबाट पनि खास गरी सरकारको नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र पनि यस विषयमा एउटा टोली गठन गरेर अझ गहन अध्ययन गर्ने र यसको लागि एउटा नीति बनाउने, रणनीति कसरी अगाडि बढ्छ सरकारलाई सुझाव दिने, त्यो भए राम्रो हुन्थ्यो भनेर तपाईँले भन्नुभयो।
हजुर
हाम्रो विदेश विभाग पनि छ र अरू हामीसँग धेरै ठुलो जनशक्ति पनि छ, त्यो गरेको भए राम्रो हुन्थ्यो।
हजुर
अब त्यो गर्ने काम त पार्टी अध्यक्ष र प्रधानमन्त्रीले गर्नु पर्यो, हामीले भनेर हुँदैन एउटा।
हजुर मान्यज्यू।
दोस्रो कुरा, कसरी हामी कुरा उठाउँछौँ भन्ने कुरामा आज मात्रै हामीले स्थायी कमिटीको बैठक होला भन्ने अपेक्षा गरेका थियौँ। हामीले 20 जना सदस्यहरूले यो अध्यादेश हठात किन ल्याइयो यस्तो विषम परिस्थितिमा, हामी कोरोनाको विरुद्ध लड्नु पर्नेमा यो अध्यादेशको कोरोनासँग के सम्बन्ध थियो, के साइनो थियो भन्ने कुरा हामीले जानकारी राख्ने र सँगसँगै कोरोना महामारीको त्रासको फलस्वरूप र यसको समस्याको फलस्वरूप जनजीवनमा परेको प्रभावबारे अलिकति गहन छलफल गरेर पार्टीको नीति तय गरेर हामीले कार्यसूची दिएर बैठकको माग गरेका थियौँ।
हजुर
पार्टी विधानको धारा 59(4) बमोजिम 15 दिनभित्र हामीले त्यसरी माग गरेको 15 दिनभित्र बैठक बोलाइनुपर्ने बाध्यतात्मक व्यवस्था छ।
हजुर
तर आज 21 दिन बित्यो, बैठक बोलाइएन। प्रधानमन्त्री र पार्टी अध्यक्ष स्वयंले यो बैठकलाई गर्न नचाहनु भएको कुरा सार्वजनिक रूपमा आएको छ। हुँदा हुँदा त प्रधानमन्त्रीका सल्लाहकार विष्णु रिमालजीले यतिसम्म कुरा गर्नुभयो, उहाँले म कहाँ एउटा प्रहरीमा कोरोना सङ्क्रमण देखिएको हुनाले को कारणले गर्दा पनि बैठक स्थगित भयो भन्ने जस्तो अत्यन्त गैर जिम्मेवार र षड्यन्त्रपूर्ण कुरा उहाँले गर्नुभयो।
हजुर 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 हजुर
तथ्य के थियो भने प्रधानमन्त्री स्वयंले बैठक गर्न चाहिरहनु भएको थिएन र म कहाँ गएको जुन प्रहरी हो ती प्रहरी त एक महिनादेखि म कहाँ छँदै छैन।
हजुर
आफ्नो श्रीमती बिरामी भएको हुनाले उहाँ बाहिरै हुनुहुन्छ, म कहाँ आउनु पनि भएको छैन।
हजुर
उहाँले त्यो परीक्षण पनि बाहिरै गर्नुभएको हो र मैले स्वयं 3 दिन अगाडि संसदमा मेरो आफ्नै स्वास्थ्य परीक्षण हुँदाखेरि मलाई कुनै कोरोनाको सङ्क्रमण पनि छैन।
हजुर
फेरि म कहाँ उहाँ धेरै अगाडि म कहाँ छँदै हुनुहुन्न र यहाँ मेरो सुरक्षामा खटाइएका भनिएका प्रहरी जवान खटिए पनि उहाँ मेरो कुनै सम्पर्कमा आउनुपर्ने व्यक्ति पनि होइन। अब यस्तो कुरा प्रधानमन्त्री कार्यालयमा रहने सल्लाहकारले गर्ने यस्तो प्रवृत्तिले गर्दाखेरि पनि हाम्रो पार्टीमा समस्या भएको छ।
हजुर
अर्को कुरा उहाँले अर्को कुरा पनि भन्नुभएको छ विष्णु रिमालजीले, होइन यो स्थायी कमिटीका कतिपय सदस्यहरूको कोरोना छ कि छैन सङ्क्रमण भनेर परीक्षण नभए हुनाले बैठक भएन पनि भन्नुभएको छ।
हजुर हजुर
मलाई हाँसो लाग्छ। योभन्दा अगाडि बालुवाटारमा कोरोनाको कुनै पनि स्वास्थ्य परीक्षण नभएका सांसदहरूको त्यहाँ भेला गर्न हुने हस्ताक्षर गराउँदाखेरि उनीहरूको कहिले स्वास्थ्य परीक्षण भएन।
हजुर
प्रधानमन्त्रीले उहाँलाई त्यहाँ प्रवचन दिनुभयो, त्यति बेला परीक्षण चाहिएन। अनि अहिले स्थायी कमिटीको बैठक नेपालको भूभागमा भारतीय अतिक्रमण भइरहेको बेलामा त्यस्तो महत्त्वपूर्ण राष्ट्रिय स्वाधीनताको बारेमा छलफल गर्नु पर्ने समेत आवश्यकता भएको, सरकारको नीति र बजेट ल्याउने कुरामा त्यसमा पार्टीको छलफल हुनुपर्ने आवश्यकता भएको बेलामा अनि म कहाँ हुँदै नभएको प्रहरीलाई देखाएर त्यहाँ सङ्क्रमण भयो प्रहरी जवानमा, त्यो कारणले र स्थायी कमिटीका सदस्यहरूको अरूको कोरोनाको परीक्षणको नभए हुनाले, PCR परीक्षण नभए हुनाले बैठक स्थगित भयो भन्नु यो एकदमै फितलो गैर जिम्मेवार भनाइ सुन्दा मलाई धेरै दुःख लागेको छ।
हजुर हजुर
यस्तै प्रकारका यी भनाइहरूले गर्दाखेरि हाम्रो पार्टीमा तपाईँले अघि भन्नुभएको राष्ट्रिय महत्त्वका विषयहरूमा समयमा छलफल हुने, त्यो समस्या समाधान गर्नको लागि उपयुक्त पाइला चाल्ने काममा कमी रहन गएको छ।
हजुर। भनेपछि समग्र जुन एउटा अफवाह फैलिएको छ, सुरक्षाकर्मीलाई कोरोना सङ्क्रमित हुनुभयो, हजुर निकट भयो, त्यो सरासर झुटो हामी मान्न सक्छौँ।
होइन, उहाँलाई सङ्क्रमण त भयो, अब मसँग त 5 वर्ष अगाडिको मान्छे थियो होला, उहाँलाई सङ्क्रमण होला, 2 वर्ष अगाडि कोही थियो होला उहाँलाई होला, अनि त्यो मसँग हुँदै नभएको मान्छेलाई सङ्क्रमण भयो भनेर अनि भिम रावललाई बैठकमा आउनु अप्ठ्यारो हुनाले बैठक स्थगित गर्यो भनेर त्यस्तो गैरजिम्मेवार कुरा भन्न मिल्छ?
हजुर हजुर
मेरो भनाइ त्यो हो।
हजुर हजुर हजुर
सङ्क्रमण त भएको छ, तर उहाँ सङ्क्रमण भएको व्यक्ति त म कहाँ हुनुहुन्न नि त।
हजुर।
अनि म कहाँ त्यो व्यक्ति हुनुहुन्छ कि हुनुहुन्न, उहाँले यहाँ अरूलाई सङ्क्रमित गर्ने सम्भावना छ कि छैन भन्ने कुरा त बुझ्दै नबुझी एउटा प्रधानमन्त्री जस्तो व्यक्तिसँग सल्लाहकार भएको मानिसले यसरी रेडियो उज्यालो नेटवर्कलाई गएर भन्न कति यो सुहाउने कुरा हो? मैले त्यो कुरा मात्रै उठाएको।
हस् हस् मान्यज्यू, आफ्नो बहुमूल्य समय दिएर जी नेपाल संवादको विशेष कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र नेपालका अहिले जुन ठुलो मुद्दा रहेको छ सीमा विवादका बारेमा आफ्नो अमूल्य धारणा राखिदिनु भएकोमा मान्यज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।